हामी पनि सेनाको मान्छे हौँ, उहाँहरूकै जस्तो वर्दी लाएर निक्लेको मान्छे हो नि त हामी त। तर हामीलाई धरपकड गरिएको छ, यो निन्दनीय छ।
आरजु राणाको लागि के महिला कोटा बनाइएको हो भन्नु न? या यिनीहरूका मान्छेका लागि, यिनीहरूका भरौटेका लागि आज चाहिँ विभिन्न कोटाहरू बनाइएका हो।
आरजु राणालाई पक्रिनु पर्ने, गिरिबन्धुमा केपी शर्मा ओलीले पक्रिनु पर्ने ठाउँमा आज तपाईँ हामी एउटा राष्ट्रभक्त, देशभक्त र देशप्रेमीहरूलाई हिजो बुटले हान्ने पुलिसहरू यहीँ छन्।
अहिले पनि यिनीहरू राजा नै हुन्, राणा नै हुन्। कस्ता राणा हुन् भने तिनवटा राणाहरू, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, सबै सरकारी निकायहरू, संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानाशाहहरू हुन् तिनीहरू।
अब नयाँ पार्टीको त देखिहाल्नु भने नाकको डाँडी भाँचेको देख्नु भएन। नाकको डाँडी भाँचिसक्यो त अर्काको होइन, आफ्नै नाकको डाँडी भाँच्यो के व्यवहारले, कार्यशैलीले होइन।
तर गणतन्त्र खतरामा छैन। खतरामा छ भने तपाईहरू जस्ता चोर, दलाल, तस्कर, अधिनायकवादीहरूबाट छ। खतरामा छ भने तपाईहरूको यो प्रवृत्तिले गर्दा छ। खतराले छ भने तपाईहरूले गर्दा आज आमाले रोएर आफ्नो 18-19 वर्षको काठको बाकसमा लासको छोरा आज लिनुपर्ने त्यो स्थितिले गर्दा छ।
अलिकति सार्वजनिक स्थलमा बोल्दाखेरि अलिक विचार गरेर बोल्नु पर्यो।
केपी ओली हेर्नु, नाताले त मेरो मामा घर झापा हो, नाताले केपी ओली मेरो आफन्तै पर्छ, नाताले धेरै नेताहरू मेरो आफन्तै पर्छन्, तर नैतिकताको कुरा हुन्छ।
तर छुट दिने मनस्थितिमा छैनन् है।
यदि उहाँहरूले गलत गर्नुभएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, विकृतिलाई चाहिँ उहाँहरूले जगेर्ना गर्नुभएको छ भने चाहिँ उहाँहरूको विरुद्धमा बोल्ने, उहाँहरूको विरुद्धमा चाहिँ आवाज उठाउने एउटा जिम्मेवार नागरिकको हैसियतले हाम्रो कर्तव्य हुन्छ। त्यो कर्तव्यको परिपालन मैले गरिरहेको छु र म निरन्तर रूपमा चाहिँ भ्रष्टाचार, विकृति र अन्यायको विरुद्धमा आवाज उठाइरहनेछु। र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट, बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्। यी भ्रष्टाचारी नेताहरू, तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्। प्रत्येक तपाईँको दिन चाहिँ 3 बजे यो माइतीघर मण्डलामा हामीहरू जम्मा हुन्छौँ र जबसम्म यिनीहरूलाई सत्ताच्युत गर्दैनौँ र संविधान संशोधनको पनि विषय उठेको छ। संविधान संशोधन गर्ने हो भने जनताले सबैभन्दा बढी आवाज उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान संशोधन हुनुपर्छ। आफ्नो ठुलो ठुलो पार्टीहरूलाई चाहिँ तपाईँको आजको दिनमा राज्य सत्तामा चाहिँ लामो समयसम्म टिकाउनका लागि चाहिँ यदि संविधान संशोधनको नाम दिन्छ भने त्यसको विरुद्धमा पनि हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढ्छौँ।
भनेको तपाईँहरू दैनिक रूपमा 3 बजे माइतीघर मण्डला नछोड्ने हो।
र सबैलाई आह्वान पनि गर्न चाहन्छौँ, दैनिक रूपमा 3 बजे माइतीघर मण्डला आउनुहोस्, सीमान्तकृत समुदायहरू पनि आउनुहोस्, जसलाई चाहिँ आज कोटा सिस्टमको नाममा हेर्नु त आरजु राणाको लागि के महिला कोटा बनाइएको हो भन्नु न? या यिनीहरूका मान्छेका लागि, यिनीहरूका भरौटेका लागि आज चाहिँ विभिन्न कोटाहरू बनाइएका हो। जो व्यक्तिहरू चाहिँ सीमान्तकृत समुदायहरूका लागि, जो व्यक्तिहरू जुन समुदायहरू चाहिँ इतिहासको कालखण्डदेखि उपेक्षित हुनुभएको छ, उहाँहरूको उत्थानका लागि बनाइएको यसलाई पनि उहाँहरूले विकृति बनाइसक्नु भएको छ। अनि लोकतन्त्र चलायमान भयो, यो लोकतन्त्र हो भनेर के आधारमा भन्नुहुन्छ? संविधानको कागजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल लेख्दैमा लोकतन्त्र हुँदैन। त्यो व्यवहारिक रूपमा जनतालाई चाहिँ त्यसको अनुभूति हुनुपर्छ। त्यो अनुभूति जनताले गरेका छैनन्। यो सरकार चोर हो। प्रतिपक्षमा बसेका यी राजनीतिक दलहरूले पनि सरकार हाँकेका हुन्, उनीहरू पनि चोर हुन्, उनीहरू पनि भ्रष्ट हुन्, उनीहरू तस्कर हुन्।
यो जुन शब्द तपाईँले बोल्नुभयो नि, जुन शब्द बोल्नुभयो नि,
तस्कर र दलाल पुँजीवादीहरूको पक्ष पोषक हुन् भन्न मलाई कुनै पनि डर छैन, कुनै पनि लाज छैन।
तपाईँले कसरी कुन रूपले सरकार चोर हो मन्त्रीले भन्नुभएको छ कसैसँग?
जो व्यक्तिले भुटानी शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको फाइलहरूको छानबिन गर्दै हुनुहुन्थ्यो, उहाँको सर्वा गरिएको हो कि होइन भन्नु त? सर्वा गरिएको छ। अनि तपाईँ भ्रष्टाचारको फाइल खोलिएको भन्नुहुन्थ्यो। हिजोसम्म नेपाली कङ्ग्रेसले चाहिँ सहकारीको विषयमा चाहिँ विवादित भए, रवि लामिछानेले राजीनामा दिनुपर्छ भनेर चिच्याउँथे। आज स्काउटको जग्गा खाने मन्त्रीलाई ऊर्जा मन्त्री बनाएका छन्। आज स्वयं गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायिका सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। अनि उहाँको राजीनामा मागिरहँदाखेरि यो भ्रष्ट अधिनायकवादी सर्वसत्तावादी सत्ताको विरुद्धमा हामी लागिरहँदाखेरि यदि यसलाई तपाईँले अराजकता भन्नुहुन्छ भने अराजकता नै भन्नुहोस्। तर म सबै नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, अझै पनि यी भ्रष्ट नेताहरूको कार्यकर्ता भएर झोला बोकेर कानमा तेल हालेर नबस्नुहोस्। बारम्बार आज तपाईँ हाम्रो करको दुरुपयोग भइरहेको छ, राज्यको ढुकुटीको दोहन भइरहेछ, सार्वजनिक सम्पत्तिलाई आफ्नो बाउको सम्पत्ति सम्झेर उहाँहरूले चाहिँ त्यसको चाहिँ उपभोग गर्दै हुनुहुन्छ। सोही कारणले गर्दा चाहिँ सबैजना आउनुहोस्, अब सडकमा उत्रिने बेला आएको छ। किसानहरू जसले मल पाउनु भएको छैन र ती कार्यकर्ताहरू जसको कृषि फर्म नहुँदा हुँदै पनि आजको दिनमा चाहिँ उहाँहरूले अनुदान खाइराख्नु भएको छ। सहकारी लघुवित्त पीडितहरू जसलाई कागजी रूपमा मात्र न्याय दिएको छ सरकारले, सबैजना अब सडकमा आउनुहोस्।
जबसम्म यो राज्य सत्तालाई हटाइँदैन, जबसम्म यो सरकारले ढालिँदैन, तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
सुन्नुहोस् न, यहाँभन्दा अघि सहकारी प्रकरणका अथवा सहकारी पीडितहरू आज पनि सडकमा रुँदै हिँडेका छन् होइन, भुटानी प्रकरणको कुराहरू पनि रहे, विभिन्न काण्डहरू आए, त्यो बेला युवाहरू सडकमा देखिएन।
आज मान्छे मरेको सहकारी पीडित।
होइन, हामी सडकमै थियौँ।
आज एकाएक युवाहरू सडकमा देखिनु पछाडि चाहिँ त्यो परिचालितको भिड हो भनेको छन् है। तपाईँहरू परिचालित हो?
होइन, हामी परिचालित होइन। कसैले प्रमाणित गरिदिनुहुन्छ भने जुनसुकै पनि सजायमा भोग्न तयार छौँ। हाम्रो चाहिँ नेपाल आमाप्रति चाहिँ हामीलाई माया त्यो जागेर, स्नेह जागेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनिन्छ। आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कथन छ। त्यो कथनलाई आत्मसात गर्दै हामीहरू चाहिँ यी राष्ट्रघातीहरूका विरुद्धमा, यी भ्रष्टाचारीहरूको विरुद्धमा हामीहरू अगाडि बढेका छौँ। र म के भन्न चाहन्छु भने हामी परिचालित होइनौँ। कसैले प्रमाणित गर्नुहुन्छ भने जुनसुकै सजाय पनि म भोग्नको लागि तयार छु।
आज के हुन्छ? आज के हुन्छ?
होइन, आज पनि यहाँ सम्बोधन हुन्छ, निरन्तर रूपमा अगाडि बढिरहन्छ।
तपाईँहरू हिजोको बदला लिन, हिजोको बदला लिन तपाईँहरू अलिकति त्यो खालको चाहिँ तयारी छ भन्ने पनि सुनिएको छ है।
होइन, यस्तो छ, हामी यहाँ बदलाको भावनाले आएका छैनौँ।
यो तपाईँहरू अलिकति के गलत गर्दै हुनुहुन्छ भन्ने पनि सुनिएको छ।
जसरी राज्यको सम्पत्तिको दोहन भइरहेछ, जनताको रगत चुस्ने काम भइरहेछ, घाँसपास कपासको लागि बाध्यात्मक परिस्थितिमा युवाहरू चाहिँ सयौँको सङ्ख्यामा एक दिनमा पलायन हुनुपर्ने अवस्था आएको छ। यो अवस्थाको अन्त्य गर्नका लागि र यो अल्पतान्त्रिक शासनलाई अन्त्य गर्नका लागि हामीहरू यहाँ जम्मा भएका हौँ। हिजो राजाको विरुद्धमा, राणाको विरुद्धमा जनताहरू आए, अहिले पनि यिनीहरू राजा नै हुन्, राणा नै हुन्।
भने आज शान्तिपूर्णै तरिकाले हुन्छ।
कस्ता राणा हुन् भने तिनवटा राणाहरू, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, सबै सरकारी निकायहरू, संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानाशाहहरू हुन् तिनीहरू। त्यसै कारणले गर्दा जबसम्म यिनीहरूलाई हामीले सत्ताच्युत गर्दैनौँ, जबसम्म हामीले अहिलेको संसदीय व्यवस्थालाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख एक व्यक्ति तपाईँको दुई कार्यकाल, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता लगायतका मुद्दाहरूमा चाहिँ संविधान संशोधन गर्दैनौँ, यो संवैधानिक अस्थिरता चाहिँ निरन्तर जारी रहन्छ जस्तो लाग्छ।
ओके, अहिले यो बङ्गलादेशमा जुन भएको आन्दोलनलाई देखेर नेपाली युवाहरू पनि अलि हौसिए भन्ने कुराहरू आएको छ।
हजुर,
त्यसै मौका चाहिँ अलिक उठाउन, फाइदा उठाउँ, यसो तर्साउन पाइन्छ कि भन्ने पनि हो भन्ने कुरा सुनिन्छ। तपाईँ तर्साउनु खोज्नु भएको त होइन नि?
होइन, यस्तो तर्साउन नै खोजेको। हामी एउटा देशको जिम्मेवार नागरिक भएको हैसियतले यो राज्यको अकर्मण्यता, विकृतिको विरुद्धमा, गलत निर्णयको विरुद्धमा आवाज उठाउने, उहाँहरूलाई सजग गराउने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। सोही कारणले गर्दा चाहिँ के तपाईँले चाहिँ एउटा नागरिक छानबिन समिति बनाउनु, किन भन्दा तपाईँको प्रेम कुमार राई कसको मान्छे भन्नुहोस् त? अख्तियारको प्रमुख आयुक्तले गिरिबन्धुको र भुटानी शरणार्थीको कुरामा चाहिँ प्रमुख नायकहरूलाई जेल हाल्छन् भनेर हामीले पत्याउने, जबकि उहाँ आफै केपी ओलीको मान्छे हुनुहुन्छ। तपाईँको अनुसन्धान गरिरहेको डिआइजीलाई सरुवा गरेर अर्कै विभागमा उहाँलाई चाहिँ पठाइन्छ। आफ्ना मान्छेपटक चाहिँ चित्रबहादुर केसीले संसदको रोस्टरमा भन्नुभएको थियो, कुनै पनि नेताले चाहिँ रोस्टरमा उभिएर म चाहिँ राष्ट्रघात गर्छु, म चोरी गर्छु, म भ्रष्टाचार गर्छु भनेर भन्दैन, भन्ने उसले चाहिँ देशको सेवा गर्छु भनेरै हो। अब हामी जनताले बुझ्नु पर्यो, अहिले पनि केही भयो भने उनीहरूको विरुद्धमा आवाज उठ्यो भने ला व्यवस्था खतरामा पर्यो, सङ्घीयता खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो भनेर जनतालाई दिग्भ्रमित तुल्याउने काम गरिन्छ। तर गणतन्त्र खतरामा छैन। खतरामा छ भने तपाईँहरू जस्ता चोर, दलाल, तस्कर, अधिनायकवादीहरूबाट छ। खतरामा छ भने तपाईँहरूको यो प्रवृत्तिले गर्दा छ। खतराले छ भने तपाईँहरूले गर्दा आज आमाले रोएर आफ्नो 18-19 वर्षको काठको बाकसमा लासको छोरा आज लिनुपर्ने त्यो स्थितिले गर्दा छ।
24 घन्टामा यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष छ नि, 24 घन्टामा भाग्ने दिन आउन नआओस्। एक दोस्रो कुरो व्यवस्था र अवस्था नफेरुन्जेलसम्म नेपाली जनताको आम तमाम नेपालीहरूको केही पनि हुनेवाला छैन। दोस्रो कुरो। तेस्रो कुरो, म सेनाको मान्छे हुँ, हिजो म भुपू हुँ, मेरो देश र मेरो आमाको अस्मिता यो गणतन्त्रले लुटेको छ। त्यसलाई बचाउनको लागि जति बेर आवश्यक पर्छ त्यति बेर मलाई बोलायो भने सेनाको हतियार बोकेर म सडकमा निक्लिने दिन आउँदैछ भन्ने कुरो बुझ्नुपर्छ।
ए तपाईँ हतियारसहित निस्किने?
आवश्यक पऱ्यो भने मलाई बोलायो भने सरकारले र सेनाले बोलाइदियो भने म जति बेला पनि आफ्नो हतियार बोक्न तयार छु। तपाईँ एउटा कुरो सुन्नुहोस्, नेपालमा नि अहिले विदेशी दलालीहरूले चलाएको दलालहरू जस्तो काङ्ग्रेस र एमालेका आरजु राणालाई पक्रिनु पर्ने, गिरिबन्धुमा केपी शर्मा ओलीले पक्रिनु पर्ने ठाउँमा आज तपाईँ हामी एउटा राष्ट्रभक्त, देशभक्त र देशप्रेमीहरूलाई हिजो बुटले हान्ने पुलिसहरू यहीँ छन्। आज पुलिसहरू भनेको हामी पनि सेनाको मान्छे हौँ, उहाँहरूकै जस्तो वर्दी लाएर निक्लेको मान्छे हो नि त हामी त। तर हामीलाई धरपकड गरिएको छ, यो निन्दनीय छ।
भ्रष्ट नेता होसियार, होसियार, होसियार। बंगलादेशको उदाहरण काफी छ, काफी छ, काफी छ। भ्रष्ट नेता होसियार, होसियार, होसियार। बंगलादेशको उदाहरण काफी।
भ्रष्ट नेता होसियार, होसियार, होसियार।
22 अर्ब उठाउनै पर्छ,
उठाउनै पर्छ, उठाउनै पर्छ।
भ्रष्ट सरकार लखेट्नै पर्छ,
लखेट्नै पर्छ, लखेट्नै पर्छ।
भ्रष्ट सरकार लखेट्नै पर्छ,
लखेट्नै पर्छ, लखेट्नै पर्छ।
पार्टीका व्यापारीलाई बालुवाटारले संरक्षण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पार्टीका व्यापारीलाई बालुवाटारले संरक्षण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी दोमन बन्द गर,
बन्द गर, बन्द गर।
प्रहरीले मुक्का हान्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरीले गाली दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी ज्याजती अन्त्य गर,
अन्त्य गर, अन्त्य गर। अति भो, अति भो,
अति भो, अति भो।
केपी सरकार अति भो,
अति भो, अति भो।
युवालाई रोजगारी सिर्जना गर,
सिर्जना गर, सिर्जना गर।
युवालाई स्वदेशमा रोजगारी सिर्जना गर,
सिर्जना गर, सिर्जना गर।
युवालाई रोजगारी सिर्जना गर,
सिर्जना गर, सिर्जना गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी सेरे मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी भेरे मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
युवा एकता उदय
मुर्दाबाद, मुर्दाबाद। यसको लागि मर्न तयार छौँ,
तयार छौँ, तयार छौँ।
भ्रष्ट नेता भाग्दैछन्,
भाग्दैछन्, भाग्दैछन्।
युवाहरू जाग्दैछन्,
राष्ट्रहरू भाग्दैछन्,
युवाहरू जाग्दैछन्,
राष्ट्रहरू भाग्दैछन्।
युवा पलायन अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
युवा पलायन अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
22 अर्ब बक्यौता असुल गर,
असुल गर, असुल गर।
22 अर्ब बक्यौता असुल गर,
असुल गर, असुल गर।
22 अर्ब बक्यौता असुल गर,
असुल गर, असुल गर।
डिलर पपलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
ओली तेरो पाराले
दुःख पाए साराले।
भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
जनता अब जाग्दैछन्,
भ्रष्टहरू भाग्दैछन्,
भ्रष्टहरू भाग्दैछन्,
भ्रष्टहरू भाग्दैछन्।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हामीलाई थाक्ने छुट छैन,
छुट छैन, छुट छैन।
हामीलाई थाक्ने छुट छैन,
छुट छैन, छुट छैन।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
मर्न मार्न तयार छौँ,
तयार छौँ, तयार छौँ।
मर्न मार्न तयार छौँ,
तयार छौँ, तयार छौँ।
मर्न मार्न तयार छौँ,
तयार छौँ, तयार छौँ।
निरङ्कुशता केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निरङ्कुश सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
22 अर्ब बक्यौता रकम
असुल गर, असुल गर।